कलाकारितामा मेरो रहर रहेछ अथवा म कलाकार बन्न चाहने रहेछु भन्ने कुरा चाहिँ कहिलेदेखि थाहा भएको थियो हजुरलाई? बिहेपछि केदार दाइले नै देखेर हो अथवा अगाडिदेखि नै थियो दी? त्यो चाहिँ के थियो?
होइन, मलाई त धेरै सानो बेलादेखि त्यो अब हामीले त ब्ल्याक एन्ड व्हाइट टिभीमा 14 इन्च टिभीमा कमल ओली दिदीले समाचार भनेको, रमा सिंहले होइन, त्यो सुन्दा नि अनि यसो रेडियो सुन्थेँ, धनिया र रामविलास दिपा दिदीको र दिपक दाईको सुन्थेँ।
ओके।
म कहिले म सक्छु होला है, म नि पुग्छु होला है भन्ने चाहिँ लाग्थ्यो। यसरी समाचार भन्न सक्ने ठाउँ यसरी आमा टिभीमा देखिन पाए त जस्तो त त्यो थियो मलाई थियो। अब त्यो कसरी त्यहाँ पुग्ने भन्ने चाहिँ थिएन कि, बाटो चाहिँ मैले देखाएको थिएन।
बाटो चाहिँ देखेन।
अब रहर चाहिँ थियो, कसरी के गरेर त्यहाँ पुग्ने होला भन्ने चाहिँ लाग्थ्यो।
बाटो पछि त मेन बाटो नै फेला पर्यो नि होइन, जसले चाहिँ कलाकारितामा स्ट्रगल गरिराखेको थियो, सँगसँगै हुन्छ नि त्यो एउटा रहर पनि मिसिने मान्छे पाउनुभयो नि त, मिसिने मान्छे ठाउँ पाउनुभयो भनौँ न।
हजुर हजुर, त्यतिखेर मैले पाएको होइन नि, हाम्रो पेसा अर्कै थियो।
दाइ बिजनेस गर्नुहुन्थ्यो होइन, पसल ससल गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, हो, त्यतिखेर थिएन। हामीले यो त बाबु जन्मेपछि पछि हो उहाँ कलाकारिता लागेको त। अनि त्यो
तर कुराहरू त हुन्थ्यो होला नि, दाइले कविता लेख्नुहुन्थ्यो होइन त्यो बेलामा? लेख्ने चाहिँ थियो नि त स्टार्टिङमा।
लेख्नुहुन्थ्यो, लेख्नु त्यतिखेर त अझ त्यो पनि थिएन कि, पहिला स्कुल पढ्दा थियो।
ए हो, ए ओके।
त्यसपछि हामी अब त्यही आर्थिक अवस्थाको कारणले पनि हामीलाई अब कसरी छाक टार्ने र त्यो कुरामा थियो हामीलाई, अब बच्चाहरूलाई कसरी के गर्ने भन्ने नै थियो। सङ्घर्ष गर्दै थियौँ। त्यो संयोगवश भनौँ हाम्रो त्यो कलङ्की चोकमा पसल थियो कि, हजुर, आशिष इलेक्ट्रोनिक्स भन्ने पसल थियो।
त्यो इलेक्ट्रोनिक्स पसल होइन?
छोरा जन्मिसकेको थियो कि, अनि त्यो पसलको वारिपारी चाहिँ, वारी हाम्रो पारी चाहिँ एउटा सिडी पसल थियो।
ओके ओके।
अनि हामी चाहिँ एकअर्कामा एकदम सपोर्ट, उहाँले क्यासेट यता हामी क्यासेट बेच्ने, उहाँ सिडी बेच्ने के। अनि
बिजनेसमा मिलेर।
सपोर्ट एकअर्काको सब त्यो ऊ थियो। अनि त्यस्तै क्रममा हामी बसिरहेको थियौँ। बिहान मेरो देवर बाबुको चाहिँ बर्थडे उइस आयो कि होइन, रेडियो एचबिसीमा बिहानको। अनि आयो, अनि कसले कहाँबाट आयो भन्ने कुरा भयो। अनि उहाँ फेरि त्यो आउन साथ उता गइसक्यो कि, त्यो चक्का पसल त्यो बजाउनु भएको थियो, त्यो सुन्नुभयो। अनि कसरी आयो त भनेर त्यहाँ जाँदाखेरि त
ओहो, रेडियोमा बोलेर आयो।
त्यो चाहिँ कसरी रहेछ भने सुमित्रा खड्का दिदी हुनुहुन्छ।
जसले केदार दाईको पनि कविता फर्स्ट टाइम भनिदिनु भएको थियो होइन?
हजुर हजुर, त्यो सिडी पसल खोल्ने मान्छेको घरबेटी हुनुहुँदो रहेछ क्या उहाँ।
ए
अनि उहाँले चाहिँ पसलले चाहिँ भनिदिनु भएको रहेछ सुमित्रा दिदीलाई, त्यसरी आएको रहेछ। अनि त्यसपछि उहाँले नि मलाई नै आउँछ नि यस्तो यस्तो कविताहरू आउँछ यस्तो भन्ने कुरा भएछ। त्यसपछि म भेटाउँछु भन्ने भयो। भेटेपछि अनि उहाँलाई तिमीलाई लेख्न आउँछ लेख भन्नुभयो, उहाँले लेख्नुभयो, त्यो चाहिँ प्रसारण भयो। अनि त्यसपछि नाटक गर्न नै आउँछ भन्ने सोध्नुभयो सुमित्रा दिदीज्यूले। सोधेपछि ट्राई गर्छु भन्नुभयो, लेख्नु पनि भयो, गर्दा त्यो पनि राम्रो भयो। अनि त्यतैबाट इन्टरभ्यू लिने कार्यक्रम चलाउने गर्दाखेरि
हुँदा हुँदै दाइले इभन हास्य कलाकारहरू हरिदाई मदन बाहरूको इन्टरभ्यू लिने मौका नि पाउनु भएको थियो होइन?
दाइ हजुर हो, त्यही क्रम हो।
कस्तो है, दुईजनाले सँगसँगै सङ्घर्ष गरे भएर केदार दाईको स्टोरी पनि तपाईँकै स्टोरी जस्तो फिल हुने रहेछ कि इभन।
त्यो सबै अब थाहा भयो कि
त्यो स्टोरीमा तपाईँ पनि उत्तिकै इन्भल्भ हुनुहुन्छ नि त फेरि होइन, त्यो स्ट्रगलमा, त्यो सफलतामा।
छ नि। त्यतिखेर मैले घर हुन त मैले भनेर अहमता गरे जस्तो हुन्छ, मैले सपोर्ट गरेर अथवा मैले घर नहेरिदिएको भए म सक्दिनँ, म घरमा बच्चा हुर्काएर बस्छु भनेको भए उहाँलाई नि त्यो गाह्रो हुन्थ्यो होला आर्थिक अवस्थाले।
होइन होइन,
अब मैले म गर्न सक्छु भनेर उहाँलाई पठाएर उहाँलाई खर्च दिएर पठाउनु पर्थ्यो कि सुरु सुरुमा।
सुरु सुरुमा।
हजुर, दिनको 300 500 चाहिँ पेट्रोल पनि हाल्नु पऱ्यो, खाजा खानु पऱ्यो, कसैलाई खुवाउनु पऱ्यो, भेट भएको साथीभाइलाई गर्दाखेरि त्यति चाहिँ खर्च पुऱ्याउनु पर्थ्यो मैले।
एक्ज्याक्टली। त्यो सुरु सुरुमा दिएँ होइन, जस्तो सुरु सुरुमा नि मैले कुरा बिचमै काटेँ है, के अरे
हजुर, मलाई नि पसिना आइरहेको छ।
गर्मी पनि छ अलिकति, के भन्छ, जस्तो तपाईँहरू एउटा पसल गर्नुभएको थियो, लाइफ चलेकै थियो होइन, त्यसैलाई ठुलो बनाउँदै जाम अथवा बिजनेस अझै राम्रो बनाउनुपर्छ भन्नेतिर पनि दिमाग लगाउन सकिन्थ्यो कि, तर केदारलाई कलाकारितातिर लाग्नुभयो अनि कलाकारिता पनि के हो के हो भन्ने हुन्छ नि त स्टार्टिङ फेजतिर त होइन, राम्रो हुने हो कि नराम्रो हुने हो, सङ्घर्ष कति टाइम गर्नुपर्ने हो भन्ने हुन्छ, त्यो खालको डरहरू चाहिँ मनमा हुन्थ्यो कि हुन्थेन यो बाटोमा अथवा यो पेसामा जाँदै हुनुहुन्छ के हुन्छ होला भन्ने खालको तनाव?
हजुर हजुर, अनि त्यो एकदमै डर थियो पनि। अनि अझ कतिले त भन्नुभएको थियो कलाकारिता गरेर कहाँ ऊ हुन्छ र, सबैको कसैको राम्रो भएको छैन, यो हुँदैन भन्ने पनि मान्छेहरू हुनुहुन्थ्यो। मायाले है, फेरि नराम्रो हिसाबले होइन, अब कतिको त्यस्तै अवस्था पनि थियो। अनि त्यस्तो भन्ने मान्छेहरू थुप्रै हुनुहुन्थ्यो।
अनि मलाई उहाँ हामी चाहिँ अब एकअर्कामा अब बुझ्छौँ, बुझ्ने अब चाहना बुझ्ने, त्यसलाई सपोर्ट कसरी गर्ने भन्ने नै हुन्थ्यो। बाहिरी कुरा भन्दा पनि बढी चाहिँ के हो त यो भनेर सल्लाह छलफल गरेपछि ल यो हो भनेपछि ल गरौँ, कि दुःख पाइयो कि सुख पाइयो भन्ने थियो कि होइन।
अँ,
अनि त्यही क्रममा केदार सरले नि, केदार सर भने भन्नुहुन्छ होला होइन, बुढोले भनौँ न, उहाँले नि अब इन्टरभ्यू
ठिक छ ठिक छ, बुढोले घरमा पनि प्रोफेसनल कुरा नै हुन्छ क्या हो, सर म्याम?
त्यो सर म्याम हुँदैन, अब यहाँ चाहिँ कस्तो अप्ठ्यारो लाग्छ नि त, त्यो भएर भने हो।
ओके। अँ, ओके।
अनि इन्टरभ्यू लिने क्रममा उहाँले नि अब उहाँहरूको बायोडाटाहरू बुझ्नुभयो होला, केही थाहा भयो, सङ्घर्षका कथाहरू गरेपछि हुने रहेछ भन्ने थाहा पाउनु भयो होला।
सङ्घर्षका कथाहरू।
अनि मलाई के भनिस्यो भने हुने रहेछ, तिमीले सपोर्ट गर्न सक्छौ, फुल्ली सपोर्ट गर्न सक्छौ भने, घर व्यवहार हेर्न सक्छौ भने मलाई पनि सपोर्ट गर्नुपर्छ, लाग्दाखेरि हुँदो रहेछ भन्ने कुरा गर्नुभयो।
सोध्नु पनि भयो है सपोर्ट गर्न सक्छौ भने भनेर।
मलाई सोध्नु भएको थियो।
ओके।
अनि ल ठिक छ हजुर, राम्रो हुन्छ भने गरौँ न त, ल म गर्छु भन्ने त्यसरी सुरु गरेँ हो। राम्रै भयो।
ओके, सबै केदार दाईको स्टोरी नै सुने जस्तो भइरहेछ। तपाईँको चाहिँ जस्तो बाहिर काम गर्न जाँदा, फिल्डमा जाँदाखेरि चाहिँ जस्तो मान्छेहरूले चाहिँ छुट्टै खालको रेस्पेक्ट गर्छन् होला जस्तो लाग्छ क्या त्यो मलाई, जे भए पनि केदार दाईको वाइफ हो अथवा सिनियर हो भन्ने हिसाबबाट त्यो छुट्टै स्पेसल ट्रिट चाहिँ पाइँदो रहेछ कि रहन्छ त्यो फाइदा?
गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, रेस्पेक्ट नि गर्नुहुन्छ। कस्तो म अलि कस्तो सङ्घर्षबाट आएको भएर होला, मलाई त्यस्तो गर्दै हुन्थ्यो जस्तो नि लाग्दैन क्या, सबैसँग समान भएर हिँड्न पाए हुन्थ्यो त्यस्तो नि लाग्ने, त्यस्तो लाग्छ।
अरू आर्टिस्टलाई जस्तो त्यस्तो
खै भन्नुहुन्छ भने त मैले म पनि भने जस्तो हुन्छ होला, तपाईँ कति सिम्पल भन्नुहुन्छ क्या। अनि
त्यो पनि तपाईँले धेरै सुन्नुपर्ने कुरा होला है, यति ठुलो सेलिब्रेटीको श्रीमती भएर अनि कस्तो सिम्पल भएर हिँडेको भन्ने पनि धेरै सुन्नुहुन्छ होला तपाईँले।
हजुर धेरै पर्छ। तपाईँ किन यस्तो ड्रेस, केही कपाल यस्तो केही गर्दिनँ नि त, म नर्मल हिँड्छु नि त, अनि किन यस्तो यत्रो सेलिब्रेटी भएर भन्नुहुन्छ, सेलिब्रेटीको वाइफ भएर।
स्टाइल, सेलिब्रेटी, सेलिब्रेटीको वाइफ डबल।
अनि मलाई त्यो लाग्दै लाग्दैन कि मेरो काम हो होइन, मेरो काम हो न, मलाई अब त्यो फेसमा त्यति विश्वास नभएर
आफ्नै फेसमा विश्वास छैन।
म राम्री बन्नुपर्छ धेरै भन्ने नै लाग्दैन। अब समयअनुसार अलिअलि क्रिम पाउडर चाहिँ ढाक्नु पर्ने रहेछ, घस्नु पर्ने रहेछ भन्ने हुँदैछ होइन भने अब मेरो
सिक्दै हुनुहुन्छ, इभन मेकअप पनि सिक्दै हुनुहुन्छ तपाईँ, मलाई थाहा पाइरहेको छु होइन।
अनि नत्र भने कामै हो भन्ने लाग्छ कि त्यो खालको।
जस्ट काम राम्रो भयो भने चाहिँ अरू चिज राम्रो हुन्छ भन्ने पनि छ।
हो हो
तर केटी मान्छे त श्रृङ्गार पटारमा पनि अलिकति अग्रसरै हुनुपर्छ भन्ने छ। पहिला चाहिँ कस्तो थियो तपाईँको बानी? नक्कल थिएन होला जस्तो लाग्छ पहिले पनि।
थिएन, म एकदम म सङ्घर्ष पहिल्यैदेखि नै मेरो मम्मी अलिक सोझो होइन, अनि बुवाले बढी विश्वास गर्ने, जेठी छोरी म भएर होला।
झन् जिम्मेवारी।
अनि जिम्मेवारी अलिक बढी नै थियो कि मेरो। बुवाले नि छोरीले गर्छे, केही भन्नु पऱ्यो भने छोरीलाई सोध्नुपर्छ भन्ने। इभन अहिले पनि त्यस्तै हो, अहिले पनि बुवाले केही अब एउटा निर्णय लिनु पऱ्यो भने मैले यसो गर्न लागेँ के होला नानी भनिसिन्छ क्या। अनि त्यो भएर मलाई त्यो सङ्घर्षै सङ्घर्ष भयो कि बढी चाहिँ त्यो फेस गर्नु परेछ मैले, खुसी पनि लाग्छ।
व्यवहारिक पाटो मात्रै अलि बढी भयो। दुईवटा बच्चा हुर्काउनु भयो होइन, अब इभन अब एउटा एडल्ट एक्टरको रूपमै यङ भएर इभन बाबुले पनि डेब्यू गर्दैछ, नानीले पनि एसएलसी अहिले कलेज होइन त, त्यही त +2 गरिसक्यो भनेपछि अलमोस्ट हुर्किसके, अब त आफ्नो जिन्दगीको जिम्मा आफैले लिने खालको भइसक्यो नि त होइन छोराछोरी पनि।
हजुर अहिले 12 सकेँ होस्। हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ कतिको गाह्रो थियो बच्चा हुर्काउन, आमा बन्नको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु परेको थियो तपाईँले मदरहुडको कुरा गर्नु पर्दाखेरि चाहिँ?
एकदमै कस्तो सङ्घर्ष त अब सबै पऱ्यो कि। मलाई कस्तो भयो भने मेरो बिहा गर्दै केदार सर उहाँ चाहिँ छुट्टै हुनुहुँदो रहेछ, भने त डेरामा यता बस्नुभएको, एक्लै बस्नुभएको।
हो, दाइको स्ट्रगल छुट्टै छ फेरि।
स्ट्रगल उहाँसँगै, अब उहाँसँगै लड्नु पऱ्यो नि मैले नि, अनि म त्यहीँ भएँ।
हो हो हो।
अनि त्यसपछि मलाई न कोही सिकाउने मान्छे भयो होइन, न यो सबै आफैले के आफै भोग्दै जानु पऱ्यो।
फेरि आमा पनि हुनुहुन्थेन है दाइको?
होइसिन्न थियो, सबै आफै एक्लै गर्नु पऱ्यो।
सासु आमा पनि हुनु भएन।
हामीले बच्चा पनि एक्लैले हुर्काउनु पऱ्यो कि। अनि दुःख त कति दुःख दुःख त्यो भनी साध्य छैन।
त्यो बच्चा हुर्काउँदै जाँदाखेरि नि जस्तो जतिको आमाको जिम्मेवारी हुन्छ उत्तिकै बाउको पनि हुन्छ भनिन्छ नि त, त्यो जिम्मेवारीमा चाहिँ दाइ कतिको पास हुनुभयो?
हुन्छ, उहाँ अलिक कमै पास हुनुभयो।
कम नै मार्क्स आउँछ हो।
उहाँको किन कम आउँछ भने माया त गरे हो, तर समस्या के भइदियो भने त्यतिखेरै उहाँको स्ट्रगल थियो कि, स्ट्रगल एकदमै स्ट्रगल गर्नुपर्ने समय थियो।
अनि मलाई चाहिँ एकदम गाह्रो, कसरी गाह्रो भयो भने बच्चा नि हेर्नुपर्ने, खर्च पनि जुटाउनु पर्ने, उहाँलाई शुद्ध जुटाउनु पर्ने, त्यो सबै गर्नुपर्दा अनि मैले एकजना बच्चा हेर्ने मान्छे राखेको थिएँ।
पसल अँ।
अनि उहाँले चाहिँ बेला बेलामा मलाई दुध खुवाउनु पर्दा चाहिँ पसलमा ल्याउनुहुन्थ्यो, त्यसरी गर्नु परेको थियो। अनि उहाँलाई चाहिँ अब बिहानदेखि बेलुकासम्म उहाँ बाहिरै, अनि त्यो कमै पऱ्यो, बिरामी यता उति पर्दा चाहिँ उहाँलाई सपोर्ट भयो, नत्र भने उहाँलाई सङ्घर्ष कमै भयो।
बाहिर बिजी?
मलाई जति मैले जति गर्नु पऱ्यो उहाँलाई अलिक परेन।
त्यो त हुन्न पनि, हुन त फिजिकल्ली पनि होइन।
हजुर हजुर, फिजिकल्ली त छँदैछ, अरू पनि व्यवहारिक पनि।
हो, अरू व्यावहारिक कुराहरू पनि भयो, टाइमिङको कुराहरू पनि भयो होइन। दुईटामा के फरक पाउनुभयो? जस्तो पहिला त अझ धेरै स्ट्रगल भएको बेलामा थियो होला सायद आशिषको, नानीको पालामा चाहिँ अलिकति केही राहत थियो कि अथवा के थियो, के त्यस्तो फरक भयो दुईटा बच्चा हुर्काउँदाखेरिको टाइमिङमा?
बाबुको पाला त अब जम्मै सङ्घर्षै सङ्घर्ष भयो, दुःखै दुःख। अब एक त आफूले हुर्काउनै नजानिने रहेछ कि के के नमिल्ने, बच्चा बिरामी भइदिने, अब त्यो धेरै कुरा मिल्दो रहेनछ कि नखानकीको त्यो हामीले मिलाउन जान्ने।
सुरुवातमै। सुरुमा।
अब पहिला जस्तो नि होइन, अलिक सोझो नि होला।
हो।
अनि त्यो कति गाह्रो गाह्रो कि सबै।
अहिले सम्झिँदा त ए हुर्काइयो भन्ने चाहिँ हुन्छ।
धन्न प्रभु, अहिले त धन्न भन्छु म त।
के फरक थियो जस्तो छोरा र छोरीको टाइमिङ?
छोरीमा चाहिँ धेरै सजिलो भयो। एक त उहाँ पनि अझ पाएको परिपक्व हुँदै आउनुभयो, म पनि परिपक्व भएँ।
ओ बुढीलाई दुःख हुँदो रहेछ है एक्लै भन्ने पनि भयो होला कि।
त्यो फिल उहाँलाई नै भयो। अनि त्यसपछि आर्थिक हिसाबले नि हामी अब चाहिँ ए मलाई खान मन लाग्यो भनेपछि खान सक्ने भइसकेका थियौँ होइन।
दाइको सुरु भइसकेको थियो इन्कम कलाकारिताबाट नानी जन्मिँदा?
भर्खर सुरु भएको थियो, भर्खर मेरी भाषा आएको, सँगसँगै हो, सँगै हो।
ओके। नाइस नाइस।
अनि त्यो थियो। अनि अर्को चाहिँ कस्तो सजिलो थियो भने त्यतिखेर चाहिँ हामी जस्तो मलाई सुत्केरी स्याहार्न पनि एउटा मान्छे भनौँ 2-5 हजार दिएर राख्न सक्ने थियौँ कि, पहिला त्यो पनि थिएन हाम्रो अवस्था। अनि त्यो थियो, त्यसले गर्दा अलिक सजिलो नि भयो आफूलाई पनि। पहिलाको बाबु हुर्काएको भएर केही आइडिया पनि भयो, अलिक सजिलो भयो।
आइडिया पनि भयो। जे होस् सबै फेजहरू लाइफमा पार गर्नुपर्छ, यो सबै के भन्छ अनुभव त हो नि होइन र?
अनुभव हो।
कामको कुरा गर्दाखेरि होइन, जस्तो सिरियलमा पहिला टेलिभिजनमा ब्रेक चाहिँ मलाई लाग्छ जितु दाइले दिनुभएको थियो हजुरलाई जिरी खुर्सानीमा, कि त्योभन्दा पहिला सिरियल गर्नुभएको थियो हजुरले?
पहिलाको ब्रेक त उसमा हो, केमा भने एउटा
कन्टिन्यू it Kedar दाइले दिनुभयो भन्नु पऱ्यो नि मेरी बासेमा।
होइन, मेरी बासे भन्दा नि पहिला एउटा आशिषले सानो बच्चा बेला उसले खेलेको छ क्या, म फर्स्टचोटि, त्यसको छुट्टै रमाइलो कथा छ। मैले सुटिङ उहाँले गरे कलाकार भए पनि मैले हेरेको थिएन, मैले कहिल्यै सुटिङ हेरेको पनि थिएन, मलाई थाहा पनि थिएन। अनि यसमा गरौँ भनेर गएँ। अनि दिपक सर र म चाहिँ हस्बेन्ड वाइफको रोल थियो कि आचार्य काकुसँग।
दिपक दाई? ए दिपक आचार्य काकु।
अनि मेरो बाबु त बाबु अहिले राजु बहिनी, त्यतिखेर चाहिँ सुरुमा।
अहिले त दाजु बहिनी होइन त, सखी बहिनीमा चाहिँ।
अनि त्यसमा चाहिँ गइयो। अनि उहाँले चाहिँ अब एक्सन भन्नुपर्ने त अहिले भनेपछि पुरा पसिना आयो मलाई, खल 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 खल, अहिले यहाँ आएको भन्दा बढी आयो कि।
एक्सन भन्नुपर्ने तपाईँले?
ल तिमीले एक्सन कट तिमीले भन्ने भनेपछि के अब गर्ने के त, कतिखेर एक्सन भन्ने पनि थाहा छैन, कतिखेर कट भन्ने पनि थाहा छैन होइन।
कट भन्ने पनि थाहा छैन।
अनि अब के गर्ने के गर्ने, नभन्दा नि सुख छैन, भन भनेपछि भन उहाँको त होइन, एक्सक्युज छैन, ल म सपोर्ट गरिदिन्छु होइन, भन भन गर्नुपर्छ गर, गर गर्ने हो।
कडा हो, नो काम छैन भनिदिनुहुन्छ फेरि उत्तिकै नै।
अनि खल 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 पसिना आइरहेछ। अनि भन्न त पर्यो, एक्सन भन्न खोज्छु जस्तो आवाजै आउँदैन कि।
डरले? के कुराको डर थियो खासमा त? नयाँ सिनारियो भएर होला कि?
अब त्यो कहिले देखाएको छैन, अब त्यो के भएको भएको के,
एक्सन भयो होला।
सरी सरी।
त्यसलाई अलिकति अगाडि सार्नु तान्नु त। हुन्छ।
अनि त्यसपछि त्यस्तो गाह्रो भयो, त्यो 5-7 पटक चाहिँ मलाई गाह्रो भयो, त्यसपछि सजिलो भयो। अनि सुरु
जस्तो अनुभव पनि भयो सुरुमा। सुरुमा सुटिङ हेर्दा चाहिँ कस्तो लाग्यो त, मतलब कसरी काम हुँदो रहेछ भन्ने फिल गर्नुभयो?
अचम्म लाग्यो नि मलाई। अब त्यो अहिले पो मलाई थाहा भयो, अलिअलि थाहा हो, धेरै त अहिले पनि सिक्दैछु, मलाई थाहा छैन, तैपनि अलिअलि थाहा भयो कि त्यो कुनै उसलाई आफूमा सबटेक्स राखेर त्यसमा आफू निर्जीवलाई जीवित बनाएर व्यक्त गर्नुपर्ने रहेछ नि त, क्यारेक्टर त त्यसरी व्यक्त गर्नुपर्ने छ।
हो क्यारेक्टर त।
अनि त्यो आफूलाई थाहा नहुने, अब सिधा सिधी बोल्ने बोले पनि, अनि अरूले गरेको त होइन, किन यस्तो गरिरहनु भएको छ, यति भन्दा भनेको छैन, किन बनाइरहनु भएको छ भन्ने त्यस्तो लाग्यो कि मलाई। अनि त्यस्तो लागिरहेको थियो। अब पछि पछि अब अहिले फिल हुन्छ, अहिले थाहा हुन्छ कि
बानी पऱ्यो नि त, अब त सबै थाहा भयो डिरेक्टरको रूपमा।
त्यसलाई त जीवित बनाएर हामीले हाल्नुपर्ने रहेछ। हामी चाहिँ जस्ता, म चाहिँ जस्ता तस्तै दिने कि, अब त्यो क्यारेक्टरको दिन नजान्ने, सिधा सिधी जस्तो डायलग दियो त्यो सिधै बोलिदिने कि, त्यस्तो हो।
तर तपाईँसँग काम गर्दाखेरि पनि मजा आउँछ। जिरी खुर्सानीमा त्यत्रो काम गरियो होइन, एकदम त्यो बेलामा हिट थियो नि थाहा छ, जस्तो तिमसिनाका छोरीहरू भनेर चाहिँ यस्तो हिट थियो कि, अनि मलाई पछि कति मान्छेले भन्थ्यो पनि क्या त्यो होइन, अनि कमेन्टमा पनि कति धेरै आउँथ्यो नि त, अनि भेट्दा पनि मान्छेले अँ तपाईँ त तिमसिनाको छोरी होइन भन्थ्यो कि, म त कणेलको छोरीबाट तिमसिनाको छोरी भइसकेको थिएँ त्यो अलमोस्ट 6-7 मन्थ जति त।
हजुर, हजुरसँगै गरेँ नि। है हो, आएको थियो। हजुर हो नि, कति रमाइलो भएको थियो।
जस्तो पनि त्यो पनि राम्रो एक्सपिरियन्स भएको थियो त्यो चिजले पनि।
Thank you भन्छु म जितु दाई।
इभन हामी खासमा मैले भाउजू भन्नुपर्ने हो, तर त्यहाँ हामी दिदी बहिनी भए भएर हामी दुईजनाको रिलेसन कस्तो दिदी बहिनीको जस्तो बनेको छ।
अनि दिदी बहिनी नै हो भने म सबैले मलाई भाउजू भन्नुहुन्छ, मलाई दिदी बहिनी भन्न चाहिँ रहर लाग्छ।
म त सुरुमा दिदी भन्न आइहाल्छ, त्यहाँ हामी दिदी बहिनी थियो नि त होइन। यदि हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला है।
हो नि, हो नि, त्यही त। त्यो खेलेँ, त्यसपछि मेरी बासै, अनि त्यसपछि जिरे खोर्सानीमा चाहिँ धेरै काम गरेँ हो नि दाइसँग, जितु दाइले त्यो।
ए ओके, त्यसपछि तपाईँ भद्रगोल सकिएको नि।
हजुर
त्यो सकिगोनीको बेलामा होइन एउटा कुरा मैले अडियन्सको कमेन्ट अनि ट्रोलहरू पनि यसो हेर्दाखेरि चाहिँ केही सिनहरू चाहिँ अलिक धेरै ओपन हुनुपर्ने सिनहरू थियो नि त होइन। अनि त्यहाँ चाहिँ जस्तो तपाईँले माग्ने बुढाको बुढीले हिट हुनको लागि जस्तो पनि सिनहरू गरिरहेछ भन्ने खालको एउटा आरोप पनि मैले फिल गरेको थिएँ कि महसुस गरेको थिएँ।
एकदम हो। हजुर
त्यसमा चाहिँ तपाईँको के छ अब भनाइ?
अब यस्तो हो, म एकदम सिम्पल मान्छे, मलाई त्यो क्यारेक्टर गर्न एकदम गाह्रो पनि भएको थियो।
अब एक्ज्याक्टली मैले त्यो फिल गरेको थिएँ थाहा छ तपाईँलाई गाह्रो भयो होला।
एकदमै गाह्रो भएको थियो। अब त मैले त अब नगरौँ भन्ने कुरा पनि गरेको थिएँ, होइन गरौँ, हाम्रो यो सिरियललाई यति गर्नै पर्छ भाउजू, तपाईँकै क्यारेक्टरले गर्नुपर्ने भयो भने हामीलाई तपाईँले नराम्रो गराउँछौँ त भन्ने कुरा भनिरहनु भएको थियो अर्जुन सरहरूले, कुमार सरले। अब उहाँ डिरेक्टरले भनेपछि अब मैले नाइ भन्न नि सकिनँ। एक त एउटा फ्यामिलीहरू जस्तो रेगुलर क्यारेक्टर हो, एक त फ्यामिलीहरू जस्तो भइसक्यो, अनि गर्नुपर्छ हुन्छ भन्ने कुरा भयो।
किनकि अब रेगुलर क्यारेक्टर पनि थियो फेरि।
ल ठिक छ अब भनेर गर्न चाहिँ गर्न हुन्छ, गरेँ, तर मलाई धेरै गाह्रो भएर गरेँ।
दुई तिन सिन गर्नुभयो त्यस्तो खालको। धेरै गाली नै खानुभयो क्या तपाईँले त।
गाली पनि खाएँ, गाह्रो पनि भयो, धेरै गाह्रो भयो। तपाईँ कति आत्तिनु भएको भाउजू, तपाईँलाई हामीले त्यति नराम्रो त गर्दैनौँ नि भनिरहनु भएको छ, तर मलाई चाहिँ एकदम त्यो गाह्रो भइरहेको थियो
पछि तपाईँले त्यस्तै रिजनले छोड्या त होइन नि, छोड्नु पनि भयो कि फेरि ठ्याक्क?
त्यतिखेर।
पछि?
होइन छोडिनँ मैले त्यतिखेर, अलि समय अर्जुन सरको मम्मी बितेर गरिएन, अनि त्यसपछि पछि गरियो, अर्जुन सरको दारी कपाल आइसकेपछि फेरि गरियो।
ए ओके।
अनि अब अहिले पछि चाहिँ मलाई अलि सन्चो भएन, एकदम गाह्रो भयो त्यहाँ गर्मी ठाउँमा एक त, अनि मलाई अलिअलि अरू मेरो आफ्नै रोग निस्क्यो भनौँ न, समस्या भयो, अनि मैले शरीरले दिएन भनौँ न, अनि अलि समय म गर्दिनँ है भनेर सल्लाहले नै अहिले अलि समय नलेख्नु अनि पछि गरौँला भनेको थिएँ, अनि हुन्छ भन्ने भएको थियो।
ए ओके। ए ओके। जे होस्।
अनि त्यसपछि फेरि अब गरौँ भन्ने भएको, फेरि एउटा यता फिल्म साइन गरेँ कि सानो संसार, अनि यता साइन गरेँ, यो पनि बिचमा रोकियो, माघमै साइन गरेको हो।
सानो संसार।
अनि गर्ने भन्दा भन्दा के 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 मिलेन, अनि यता र उता गर्दाखेरि यता बढी टाइम दिनुपर्छ भन्ने कुरा भइरहेको थियो। अनि अहिले सिरियल नगर्नुहोस्, तपाईँलाई टाइम पुग्दैन, समस्या पर्छ भन्ने कुरा भयो। अनि त्यो भएर फेरि मैले उहाँहरूलाई भनेँ मेरो यस्तो यस्तो पऱ्यो, उहाँहरूले गरौँ भन्नुभएको थियो, अनि यस्तो यस्तो समस्या भयो, अहिले नगरौँ है भनेको थिएँ। अनि फिल्म सकेपछि गर्छु भनेको थिएँ, अब गर्नु अब सकियो पनि बल्ल बल्ल
फेरि जोइन गर्नुहुन्छ?
जोइन गर्छु पनि होला, अब हेरौँ, फिल्ममा छु,
प्रमोसन गर्नु पर्यो। यो मुभीमा मलाई लाग्छ दिपक दाले एउटा स्टाटस लेख्नु भएको थियो नि त, यो वर्ष चाहिँ माग्नेको लागि स्पेसल हुनेवाला छ भनेर।
प्रमोसन गर्नु पऱ्यो। हजुर हजुर
माग्ने छक्का पन्जामा मुख्य, उसको श्रीमती सानो संसारमा मुख्य भूमिकामा, छोराले पनि मुभीबाट डेब्यू गर्दैछ, साँच्चै नै स्पेसल हुँदैछ भन्ने थियो कि।
संसार।
त्यो स्पेसल तपाईँले पनि फिल गर्नुभएको छ?
हजुर
अघि नै हामीले अलिकति छोयौँ त्यसमा होइन?
हजुर, अब स्पेसल हो पनि, बिचरा कतिजनाले कति सङ्घर्ष गरेर पाउनु भएको छैन, त्यसको लागि thanks भन्नै पर्छ, थ्याङ्क्सफुल पनि भन्नुपर्छ, छु पनि जस्तो लाग्छ। तर सङ्घर्ष धेरै छ, अब अलि कति बढी चाहिँ अब सबै मुख्य भूमिका अनि अलिक कम छ, अब सबै कुरा भन्न नमिल्ने होइन। पत्रकारहरूले चाहिँ माया गर्नु होला एकदम, ए अब हिरोनी यान त्यान भन्ने न्युज आउँदा कस्तो गाह्रो पनि भयो, आफूलाई गाह्रो पनि भइरहेछ।
ए तर क्यारेक्टर आर्टिस्टहरूलाई चाहिँ हिरोइन नै हुनुपर्छ र?
भनेको एक्सपेक्टेसन धेरै राख्नुहुन्छ कि हजुरले भनेर
धेरै राख्नु भएको छ। अब त्यो मैले दिन सक्छु कि सक्दिनँ, त्यसले मलाई अलिकति डर पनि भइरहेछ।
डर बनाइरहेछ। कस्तो भयो एक्सपिरियन्स हजुरको? जस्तो अब एज अ लिडै काम गर्नुभएको छ, मलाई लाग्छ आमाकै भूमिका छ जस्तो लागिरहेछ हो। पोस्टर हेर्दाखेरि पनि एउटा फ्यामिलीको त्यो देखाइरहेको थियो कि माया, त्यो निकटता देखिरहेको थियो होइन।
हजुर हो, हजुर हो, त्यो चाहिँ हो। हजुर हजुर।
त्यो चाहिँ ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो भयो यो मुभीको, होल मुभी यसरी अहिले आएर मुख्य भूमिकाकै रूपमा अब लिड गर्दाखेरि, सुट गर्दाखेरि?
मुख्य भूमिका नि नभनौँ,
आमाको मुख्य भूमिका छ, जस लिड छ होइन त?
आमाको रोल मैले आमाको भूमिका गरेको छु होइन। धेरै गाह्रो अब त्यो
जस अहिलेसम्म गरेको भन्दा धेरै छिन भएको फिल्म भनौँ न।
छ, सिन छ। हजुर, सिन छ। कस्तो अब त्यो
सबै नखुलाउनु फेरि अहिले मार्छन् फेरि प्रड्युसरहरूले। भर्खर त सुटिङ सकिएको छ, अझै बाँकी छ होइन कति?
अझ बाँकी छ, अलिकति एक दुई सिन बाँकी छ अझै। कस्तो के भनौँ अब,
अनुभव चाहिँ कस्तो भयो जस्तो यो फिल्मको अनुभव चाहिँ भनौँ न,
यो एउटा फ्यामिलियर साँच्चै म त्यो परिवारभित्रै छु कि जस्तो नि लाग्छ, क्यारेक्टरभित्रै छु जस्तो नि लाग्छ।
क्यारेक्टर फिल गरेर आएर?
अब त्यो मलाई आफ्नै फ्यामिली जस्तै, दुईवटा फ्यामिली भए जस्तो त्यो त्यस्तो के त्यो एकदम हरेक दिन भेट्ने नजिक त्यो हुँदो रहेछ, त्यस्तो छ।
नजिक।
अब आफूलाई त्यो मलाई त्यो क्यारेक्टर गर्न चाहिँ एकदम गाह्रो भयो सुरुमा चाहिँ, धेरै गाह्रो भयो। कति दिनसम्म त तपाईँकोबाट आउँदैन कि क्या पनि भन्नुभएको थियो। त्योभन्दा पहिला जुन सानो संसार मिडल क्लास फ्यामिली भनेर गरेको थियौँ नि, त्यो रोल गर्न मलाई एकदम गाह्रो।
ए ओके। अँ अँ।
म अलि सोझो टाइपको, अलि नर्मल बोल्ने मान्छे होइन, त्यो च्याठिनी, त्यो चिचावटे ताउति दौडिने त्यो निकाल्न मलाई एकदम गाह्रो भयो, कति दिन गाह्रो भयो कि। अनि डिरेक्टरले तपाईँसँग कस्तो सफ्ट आइरहेछ क्या, अलि हार्ड आउनु पऱ्यो भन्नुहुन्छ, हार्ड आउनु पऱ्यो भन्नुहुन्छ। के गर्ने भनेपछि उहाँले एउटा काम अनि अलिकति उ गरौँ भन्यो, एक्सर्साइज गर्दा आउँछ कि भन्नुभयो। त्यसपछि अनि एउटा पानीको गाग्री लिएर तलबाट माथि जाने त्यो प्रेसरमा, अनि त्यो मैले बोलेँ कि, अनि उहाँले भन्यो बल्ल आयो मैले खोजेको क्यारेक्टर
ए ओके। अँ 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 अँ।
अनि अब मैले बुझेँ कि ठ्याक्क ए उहाँले यो खोज्नु भएको भने अझ त्यहाँ त्यतिखेर बुझेपछि अनि त्यो अलिकति बढी म जे छु त्योभन्दा अलिक बढी छ नि त त्यहाँ, अनि
किनकि अर्को क्यारेक्टर हो नि त त्यो त होइन, सीता देवी होइन नि त त्यो त अर्को हो कि।
त्यो अर्को क्यारेक्टर हो नि त। सानो माया हो, सानो माया सीतादेवीबाट सानो माया ल्याउनलाई अलिक गाह्रो भयो मलाई, टाइम लाग्यो।
टाइम लाग्यो भनौँ न, जे होस् राम्रो भयो, आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ नि त आफ्नो कामबाट।
राम्रो, ठिक छु, मलाई राम्रै लागेको छ, ठिक लागेको छ।
जे यो नाइट सुटहरू हुन्छ नि, जस्तो ओभरनाइट सुट हुन्छ, होल नाइट सुटको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ कतिको कम्फर्टेबल लाग्छ तपाईँलाई?
हजुर, मलाई सबभन्दा गाह्रो हुने नै नाइट सुट हो, एकदमै गाह्रो। म निन्द्रा बरु भोक खप्न सक्छु, निन्द्रा खप्न सक्दिनँ कि। अनि यति गाह्रो भयो कि अब त्यो सुटिङ त कति 4 रात 5 रात 6 रात त कन्टिन्यू हुने कि यो अहिले फिल्म नाइट सुट मात्रै गरियो, सिन पनि त्यस्तै नाइट भयो।
अँ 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 नाइट सुट अँ सिन नै त्यस्तै खालको छ होला नि त, नाइट सिन छ होला,
अनि कति सिनलाई छैन, त्यस्तो छैन, एकदमै फ्यामिली हेर्न मिल्ने, कसैले के अप्ठ्यारोमा
बेड सिन त छैन नि मुभीमा? ए होइन, फ्यामिलीहरू छ। बेड सिन्स मतलब मैले त्यस्तो भल्गर भन्न खोजेँ होइन, जस्तो फ्यामिलियर हुन्छ नि त फ्यामिलीमा, जस्तै भन्न खोजेको। अनि जस एकदम के भन्छ पारिवारिक, विशुद्ध पारिवारिक मुभी हो।
एकदमै ढुक्कले जसले बच्चा बुढा सासू ससुरा बुवा आमा सब लिएर गएर हेर्न मिल्छ।
जेठाजु बुहारी नन्द बाजु सबैले
सबैले हेर्न मिल्ने एक मात्र भन्दा पनि फरक नपर्ला
फिल्म हो सानो संसार।
त्यस्तो छ।
कुनै मोमेन्टमा एकदमै गाह्रो भएर अथवा लेट नाइट सुट अथवा एकदम ढिला पनि हुन्छ नि त कहिलेकाहीँ होइन, सोचेको टाइममा सकिँदैन, सोचेको टाइममा स्टार्टै भइदिँदैन, मेन कुरा कति टेक्निकल पार्टहरू मिलाउनु पर्ने हुन्छ नि त, ती चिजहरूले एकदम हैरान भएर मैले बेकार दुःख बेसाएछु जस्तो लाग्छ कि लाग्दैन?
हो, त्यो धेरै पटक लाग्यो, धेरै पटक लाग्यो। अब मलाई यो रहरले हो। अनि पछि पछि अब नगरे नगर गाह्रो भए नगरे नि हुने थियो नि त मैले, तर मलाई गर्नु छ। अनि के भएको यो, म खानु पाएर आएको नि होइन, मलाई किन यो गर्न मन लाग्यो होला, ए भगवान् यो दुःख किन खानु पऱ्यो होला भने जस्तो नि भयो कोही सिनमा। जस्तो एक दुई रात गर्दा त गाह्रो भएन, जस्तो धेरै रात भइसकेपछि त त्यो मुमेन्टहरू धेरै हुन्छ नि त, यता त्यो सफ्टेक्स राख्नु परेछ, उता कता मुमेन्ट हेर्नु ध्यान दिनु पऱ्यो, त्यो सबै कुरा मिलाउँदा त ए भगवान् जस्तो त्यो निन्द्रामा त्यो रन्थन्या छ एकतिर, अब त्यो क्यामेरा एक्सन भन्यो, डायलग बोल्यो, फेरि अब सकेपछि अर्को के आयो भने आफू निदाइसक्ने कि त्यस्तो पनि
हो। सबै मिलाउनु पर्यो। कति आर्टिस्टहरू त नाइट सुटमा त इभन सेटमै सुत्ने उठ्ने फेरि टेक्दिने होइन, त्यस्तो पनि गर्नुहुन्छ अरे नि त।
त्यस्तो पनि भयो, हाम्रो धेरै भएको छ त्यो।
पहिला पहिला झन् धेरै हुन्थ्यो अरे कि, पहिला पहिलाको एक्टर्सहरूले त्यो एक्सपिरियन्स पनि सुनाउनुहुन्छ नि त।
हजुर हजुर,
कुनै टाइम कुनै ठाउँमा हुन्छ नि म चाहिँ माग्ने बुढाको बुढी हो भनेर फाइदा लिनु भएको छ तपाईँले
त्यस्तो मैले त्यो लिएको छैन।
सहजताको लागि पनि?
अहिले म माग्ने बुढाको बुढी हुँ भनेर कहिले पनि म लगभग मलाई त नचिन्दै हुन्थ्यो जस्तो लाग्छ, किनभने मान्छेको अब नै त्यस्तो नि होइन।
धेरै चिनेर हैरान भएर।
किन यो अब त्यसरी गर्नु, चिन्नु भने चिनिहाल्नुभयो भइहाल्यो, भएन भने म फलानु हो भनेर मैले कहीँ पनि त्यसरी फाइदा लिँदिनँ, लिन मन पनि लाग्दैन। उहाँले चिनेर रेस्पेक्ट गर्नुहुन्छ ल त त्यसमा मैले स्वीकार्नुपर्छ, स्वीकार्छु पनि। तर म फलानाको बुढी हो, मलाई यो फेसिलिटी चाहियो अथवा यो सुविधा चाहियो भनेर म त्यस्तो त ल्याएको छैन मैले, छैन।
होइन होइन, कहिले कुरा मिलाउनलाई पनि हुन्छ नि त त्यो खालको फाइदा। एउटा सेलिब्रेटीको श्रीमती हुनको फाइदा बेफाइदाहरू चाहिँ के के हुँदो रहेछ ती?
फाइदा पनि हुन्छ, रेस्पेक्टहरू पाउँछ, तर बेफाइदा पनि धेरै छ, धेरै गाह्रो छ।
के के छ बेफाइदा?
अब जस्तो कस्तो खालको सेलिब्रेटी हो होइन, आर्थिक अवस्था कस्तो छ त्यसले नि समस्या पार्दो रहेछ। अनि जस्तो हामी त एक हिसाबले नर्मल मान्छे हो नि त होइन।
अनि तपाईँहरूको त लाइफ अझ नर्मल नै फिल हुन्छ क्या मलाई, कहिले पनि त्यो हाइफाई फिल हुँदैन, किनकि हाइफाई लाइफ तपाईँहरूले क्यारी गर्नु सक्नुहुन्छ पनि, फाइनेन्सियली पनि तपाईँहरू त्यति स्ट्रङ हुनुहुन्छ त्यो हामीलाई थाहा छ, तर पनि तपाईँहरूको लाइफ एकदमै सिम्पल सरल होइन, सामान्य रूपमा अगाडि बढेको फिल हुन्छ कि त्यो मलाई।
एकदमै। हजुर हजुर
यो अघि भन्नुभयो नि तपाईँले कति सिम्पल भएर हिँडेको भन्ने कम्प्लिमेन्ट आउँछ, के भन्छ कम्प्लेन आउँछ भनेर।
हजुर
इभन केदार दाईलाई पनि त्यही नै हुन्छ। केदार दाईको त एकताको त्यो एउटा सर्ट र कोटको नि कति चर्चा भयो होइन, जहिले लगाउँछ भनेर सर्कलमा आखिर नपुग्दो के छ त होइन र हेर्दा त।
हजुर।
अनि त्यो आउनु पनि ठिकै हो जस्तो लाग्छ कि कहिलेकाहीँ त्यो चिजहरू चाहिँ। के भन्न खोजिरहेको थिएँ मैले? ए ओके, सरल लाइफ क्यारी गर्नुहुन्छ भन्न खोजिरहेको थिएँ कि।
होइन, सिम्पल छ भनेको। हजुर हजुर। यस्तो भयो, हामीलाई हामी दुःखबाट आयौँ, दुःख पार गर्दै आयौँ र हामीलाई यस्तो थियो कि आज त खायौँ, भरे के खाने अथवा भोलि के खाने, त्यो अब भोलिलाई यति राख्नुपर्छ यो खानालाई भने त्यो जो गर्नुपर्छ,
भोलिलाई आज होइन भोलि सोच्नुपर्ने दिन थियो,
भोलि सोच्नुपर्छ भन्ने त्यो मानसिकतामा हुर्क्यौँ हामी, त्यो माहौलमा नि हुर्क्यौँ।
त्यो माहौलमा पनि भनौँ।
अनि त्यो हामीलाई जहिले त्यो खड्किन्छ कि त्यो झलक मलक गर्ने भन्दा नि सिम्पल छ त भइहाल्छ, ढाकेको छँदैछ शरीर भन्ने टाइपको एकदम त्यो हाइफाई घुम्ने भन्ने त छैन। हामी अहिलेसम्म अब कामको सिलसिलामा मैले नेपालभर लगभग धेरै जिल्ला घुमिसकेँ, थोरै बाँकी होला, एक दुई जिल्ला बाँकी होला, नत्र सबै घुमेँ, कार्यक्रम गरेँ, विदेश पनि एक दुई ठाउँ गएँ, सबै गरेँ।
प्राय अँ।
तर त्यो लाग्दैन के, हामी सिम्पलै हो, जसरी पल्लो घरको छिमेकी जस्तो हुनुहुन्छ हामी त्यही त उहाँ साथी जस्तो हुनुपर्छ, त्यस्तो लाग्छ।
सेम हो अँ।
अनि त्यही नै सोध्छु कि म, ए त्यो के भन्ने वाइया
सिम्पल लाइफको कुरा त इभन छोराछोरीमा पनि त्यस्तै गएको छ जस्तो लाग्छ है, दुवैजना सिम्पल नै सरल नै फिल हुन्छ।
लगभग त्यस्तै। हजुर,
नानीलाई त खास तपाईँहरूले मिडियामा अझ आउन नि दिनुभएको छैन खास किन?
हामीले नदिएको होइन, नानीले रुचाउँदिनन्।
ए ओके, मिडिया फेसै गराएको छैन कि खासै, एक दुईचोटि इन्टरभ्यूमा आएको जस्तो लाग्छ, त्यो बाहेक चाहिँ ऊ सोसियल मिडियामा पनि त्यस्तो धेरै एक्टिभ नहुने रहेछ होइन।
हो हो, उसलाई त्यो त्यति मिडियातिर आउन रुचाउनन्, उसको रुचि नभएपछि हामीले अगाडि बढाउने कुरा नि भएन। बाबुले चाहिँ रुचाएको म यो गर्छु भनेर गरे भएर छोडिदिएको हो, बच्चालाई जबरजस्ती नगरौँ भन्ने छ हाम्रो पनि मानव
पछि फ्युचरमा नानीले म एक्ट्रेस बन्छु भन्यो भने अलाउड हुन्छ कि हुँदैन?
हुन्छ।
तर मैले चाहिँ कति सुनेको छु माग्ने बुढाले छोरीलाई चाहिँ मिडियाबाट टाढै राखिरहेको छ अरे भन्ने चाहिँ सुनिरहेको थिएँ,
त्यो होइन, त्यो हामीले गरेको होइन, नानीले होइन होइन त्यो होइन, हामीले त्यस्तो बन्डेज त्यो बच्चाहरूलाई बन्देज लाउँदैनौँ।
मिडियामा आउन दिनुहुन्न अरे भन्ने सुनिरहेको थिएँ कि बन्देज। अँ।
उनीहरूले नै चाह्यो भने ओके, होइन भने ठिक छ। बच्चाहरूलाई त्यसरी हाम्रो प्रेसरमा के पनि लगाएको छैन, पढाइको हिसाबमा होस् कुनै पनि फिल्डमा। जस्तो बाबुले नै IT पढेको हो, IT पढेको मान्छे, आइटीमा ब्याचलर गरेको मान्छेलाई हामीले किन कलाकारितामा उ गर्थ्यौँ, त्यही गर न भन्थ्यो। तर उसको इन्ट्रेस्ट के भयो, म यो पनि गर्छु भन, अब ठिक छ ओके त।
सबै चिज देखेको पनि छ नि त फेरि उसले, यसको सफलता अनि एउटा कलाकार भनेर अडियन्सले गर्ने माया रेस्पेक्ट होइन, अब इभन सेलिब्रिटी भइसके पछाडिको इन्कमहरू एभ्रिथिङ देख्न पाएको छ नि त उसले त नजिकबाट।
हजुर
त्यो भएर पनि सायद कति चिजले अट्र्याक्ट गर्छ जस्तो लाग्छ कि मलाई त्यो चिजमा। अनि अर्को कुरा त अब कलाकारिताको किरो भित्रदेखि हुनै परिहाल्यो, त्यो जिनमै छ होला सायद।
हजुर हजुर, त्यो पनि होला, तर सँगसँगै त्यसको दुःख उसलाई अझ कम थाहा पनि छैन, त्यो भोग्न उसले बाँकी पनि छ। अनि हामीले छोडिदिएको पनि छौँ, भोग तिमी आफै गर भनेर हामीले भनेर काहीँ पनि अहिले जुन उसले नाटक गर्दा होस्, अनि यो अब सिरियलमा गर्दा होस्, अहिले इभन त्यो फिल्ममा होस्, रिटायर्ड हलदारको डिरेक्सनमा होस्, हामीले काहीँ पनि उसलाई भनेर लगाएको छैन।
हो, तर हुसेन रिटायर हलदारको डिरेक्सन, ऊ आफैले पिआर बनाउँदै जाँदै गरे जस्तो लाग्छ मलाई।
उतैबाट ऊ आउँछ अनि उसले आफैले आफैले गर्दै गएको हो, आफैले बनाएको।
हो, आफ्नो सर्कल आफै नै बनाइरहनु।
मैले पनि त्यही हो, उहाँले पनि त्यही हो, अब त्यस्तै छ हाम्रो, सबै आफै गर्ने
काहीँ माग्ने बुढा गर भनिदिने चलन छैन।
छैन भनेर चाहिँ नगरौँ भन्ने नै छ, आफै गरौँ जे हुन्छ भन्ने छ।
इभन हजुरले त केदार दाईलाई होइन डिप्रेसनको त्यो फेजबाट पनि निकाल्नुभयो, एकचोटि सम्झिँदाखेरि कस्तो लाग्छ?
उहाँलाई चाहिँ मैले बाहिर निकाल्नको लागि चाहिँ त्यो फ्रेज पार गर्नको लागि चाहिँ कस्तो गाह्रो भयो भने अब मान्छेसँग भेट्न नहुने, घरभित्रै बस्ने, अलिअलि निको हुँदा अलिअलि कम हुँदा पनि उहाँलाई गाह्रो भयो बाहिर निकाल्न। अनि मैले के गरेँ भने राति 9 बजेपछि 9 बच्चाहरू खुवाउने, खाना खुवाउने, सुताउने, अनि त्यसपछि उहाँलाई 2 किलोमिटर 3 किलोमिटर हिँडाउने, ग्वार्कोसम्म आउने, साडो बाटोतिर पुऱ्याउने, त्यस्तो गर्दै गर्दै गरियो।
वक गराउन थाल्नुभयो।
अनि अलिअलि फ्रेस हुँदै आउनुभयो, जति बाहिर निकाल्यो उति अलिक फ्रेस फ्रेस भएको देखेँ।
हो हो हो, जति धेरै आइसोलेट भयो त्यति धेरै गाह्रो हुन्छ भन्छ।
हो,
अनि यो डिप्रेसनको मान्छेहरू चाहिँ नर्मली आइसोलेट धेरै हुन खोज्छ भन्छ नि त, एक्लै बस्न खोज्छ कि, जसरी दाइ टोयलेटमा बस्नुहुँदै भन्नुभयो नि, त्यो चाहिँ आफूले आफूलाई सबै चिजबाट एक्लै राखेको हो नि त।
हो रहेछ। हजुर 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 हजुर
त्यो चाहिँ जति कम भयो त्यति सजिलो हुन्छ अरे भन्ने चाहिँ सुन्छु है म।
हजुर। अनि त्यसरी बेलुका हिँडाएँ। हिँडाउँदा नि बाटामा कसैले भेट्नु नहुने क्या उहाँलाई, भेटेपछि नमान्ने, त्यस्तो भयो।
ओ
अनि अब हस्पिटल लान पर्दाखेरि पनि त्यो गेटभित्रबाट बाइकमा राख्नु पर्ने क्या, बाहिर कसैले भेट्न नहुने, त्यहाँ त्यस्तो गाह्रो थियो।
my God,
अनि गेट खोल्यो, म बाइकमा राख लिएर गएपछि बच्चाहरूलाई लगाइदियो है भनेर जानु पर्थ्यो कि, कसैले नभेटोस् भनेर।
भित्रैबाट राख्ने
अनि दौडाको दौडाइ गरेर हस्पिटल पुऱ्याउनु, त्यस्तो दिन पनि आयो।
अचम्म है, के खालको डर बसेको थियो होला है।
खै अब किन त्यस्तो भयो, अनि त्यस्तो गाह्रो भयो। पछि पछि भएपछि अब मलाई के गरेर निकाल्ने भनेर एकदम टेन्सन भयो। अनि एक दुईजनालाई भने पनि अब कतिलाई चाहिँ के पनि पर्दो रहेछ भने अब कस्तो घराइसीतिर नि अब यिनीहरूसँग पैसा पनि छैन होला बिचरा भने जस्तो लाग्ने, तर त्यो एउटा सानो गाडी किन्ने पैसा चाहिँ थियो कि हामीसँग होइन। अनि मलाई चाहिँ यस्तो दिमागमा आयो कि मैले उहाँलाई गाडी किनेँ भने चाहिँ उहाँले मलाई सिकाउनु ट्राई गर्नुहुन्छ होइन, अनि उहाँलाई बाहिर निकाल्न सक्छु भन्ने मलाई एउटा त्यो भित्रदेखि त्यो भएको हुटुटी आइराख्यो।
वाउ।
अनि गाडी किनौँ भने पहिला चाहिँ पर्दैन भन्दै होइसिन्थ्यो। अनि त्यसपछि आफैले जिद्दी गरेँ कि प्लिज हजुरलाई परेन भने मलाई चाहियो गाडी, अब गाडी किनौँ भने। अनि गाडी किनौँ भने अनि एक दुई दिन त अलिक गाह्रो मानिस आएको थियो, ल हिँड त हिँड भनेपछि अनि गाडी गएर हेऱ्यौँ थापाथलीमा। अनि त्यसपछि गाडी किन्यौँ कि जुन दिन होइन अहिले जुन छ त्यही गाडी हो कि, त्यो त मेरो भगवान् हो एक हिसाबको, त्यसको छुट्टै माया छ मलाई।
त्यो पहिलाको सानो गाडी हो कि अहिले पनि त्यही छ? त्यही हो के सानै छ नि, सिल्भर कलरको होइन? ए पहिलाको भन्ने भएको म त अहिले पनि त्यही हो केदार दाईको।
ए होइन, अहिले त्यही नै गाडी हो, त्यसलाई मलाई छुट्टै माया छ कि त्यसले निकालेको हो कि खास चाहिँ बाहिर उहाँलाई।
हो। वाउ।
अनि त्यो गाडी किनेपछि बाइकमा लिएर गएको थिएँ मैले त्यहाँ। अब आउँदाखेरि त के गर्ने त, मलाई पनि नयाँ त्यो कन्फिडेन्ट छैन नयाँ गाडी चलाएर लिएर जाने, डर लाग्छ नयाँ गाडी भन्ने छ। अनि उहाँलाई नै झन् गाह्रो होला भन्ने भयो। त्यसपछि अब भएन लिएर जाऊँ भन्यो, गाडी लिएर गएपछि मैले त्यो उ गरेर के उहाँलाई के भन्छ त्यसलाई रेस्क्यु भन्छ कि, आफू सँगसँगै सँगसँगै बसेर के बाइकमा छु आफू, उहाँ गाडीमा, सँगसँगै सँगसँगै
ए सँगसँगै जानुभयो। दाइले गाडी चलाउनु भयो, तपाईँले बाइक।
घर लिएर गयौँ। अनि त्यसपछि भोलिपल्ट मलाई हात पास गराउनु पर्ने भयो नि। अनि कहाँ जाने त हिँड न भनेपछि होइन।
नाइस, बिस्तारै बिस्तारै। किनकि बाहिर पनि निस्किन थाल्नुभयो नि त उहाँ।
त्यसपछि मलाई एकदम त्यो बाहिर निकाल्नै गाह्रो भएको थियो कि अब उहाँलाई चाहिँ मैले त्यो ट्रिकै लगाएको हो।
अलिक ट्रिक लाउनु भएछ हजुरले। हो।
अनि त्यसपछि गाडी सिकाउन हिँड्छु, एक दिन दुई दिन तिन दिन गर्दा गर्दै उहाँलाई अब मान्छेसँग फेस गर्न थाल्नु, त्यहाँ भेट्न थाल्यो मान्छेहरू। अनि फेस गर्न थालेपछि बिस्तारो त्यो कम हुँदै कम हुँदै गयो।
डर कम हुँदै।
अनि पछि अब भगवान्को कृपाले अहिलेसम्म राम्रो छ।
दिदी त्यो बेलामा अलि अगाडि नै थियो नि त, तपाईँले भन्नुभयो नि यिनीहरूसँग पैसा छैन होला भन्ने सोच्दो रहेछ मान्छेले भनेर। इभन जस्तो दाइ बिरामी हुनुभयो, सरकारी हेल्पदेखि देश विदेशबाट कति हेल्पहरू आउने कुराहरू पनि थियो जुन चाहिँ दाइले इग्नोर गर्नुभयो होइन, मलाई हेल्प चाहिँदैन, म आफ्नो उपचार आफै गर्न सक्छु भन्ने, त्यो पनि एकदमै धेरै हाइपमा आएको थियो नि त त्यो बेलामा, उहाँले हेल्प लिनु भएन भन्ने कुरा होइन।
हजुर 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 हजुर।
त्यो बेलामा त्यस्तो चिजले कमजोर बनाउँदो रहेछ कि हौसला दिँदो रहेछ?
त्यो त हौसला दिएको हो नि त। हामीसँग थियो, हामीले किन बिचरा त्यो पैसा कुनै गरिबले खान पाओस्, गरिबमा युज होस्, दुःख पाएकोलाई युज होस् भनेर नलिएको हो नि त।
हो।
हामीले चाहेको भए लिन सक्थ्यौँ। हामीलाई धेरै बाहिरबाट नै धेरै एकदमै, म त भगवान् सर मान्छु कि एकदमै माया गर्नुभएको थियो। बाहिरबाट त्यत्तिकै म्यासेजहरू आउँथ्यो, या नेपाल सरकारबाट पनि, हजुर हजुर, सरकारबाट पनि पहल भएको थियो, जानुभएको थियो, ल हामी यसरी दिने, हजुर हजुर, जानुभएको थियो, कुरा गर्नुभएको थियो, ल हामी यसरी मन्त्रीज्यू, मलाई ठ्याक्कै चाहिँ नाम थाहा भएन सरी, आउँदै आउनुहुन्छ, अब हामी यसरी बुझ्न आएको, तपाईँलाई अलिकति आर्थिक सहयोग गर्ने भनेर आउनुभएको थियो।
आर्थिक सहयोगको रिक्वेस्टहरू पनि त्यति हो, सुनेको थिएँ मैले। दिने भन्ने पनि भएको थियो अरे होइन नेपाल सरकारले पनि? हो।
हामीले पर्दैन, अहिले हामी सक्छौँ, किन सक्दा सक्दै किन लिनु।
त्यो पर्दैन भन्ने डिसिजन चाहिँ कसको थियो, तपाईँको थियो कि दाइकै थियो आफ्नो?
दाइकै थियो विशेष चाहिँ, उहाँले नै नलिउँ, अब हामी सक्छौँ भने किन लिने, हाम्रो सल्लाह भयो दुईजनाको। अब हुँदै नभएको भए हामीले लिन पनि पर्छ होइन, यही देशमा दुःख गरेका छौँ, लिन पर्छ, तर हामीसँग छ भने किन लिने, त्यो पैसा कहीँ युज होस्, कहीँ विकासकोमा युज होस् न भन्ने थियो। त्यही भएर हामीले पर्दैन भन्यौँ, सक्ने पनि थियौँ।
र सक्नु पनि त भयो नि, सक्नु पनि भयो।
हजुर हजुर
र दाइ जब डिप्रेसनबाट कम ब्याक हुनुभयो त्यसपछि त करियरमा पनि ब्लास्टै भयो नि होइन, मुभीमा त्यस्तै राम्रो भयो, त्यसले अर्को खालको फड्को मार्यो कि लाइफमा पनि करियरमा पनि।
हजुर, राम्रो भयो हजुर। त्यसले गर्दा नै झन् सपोर्ट भयो उहाँलाई, अझ राम्रो खुल्न भनौँ,
मुभीको सफलताले गर्दा पनि हौसला दिँदै गयो।
त्यसले पनि अझ त्यो प्लस हुँदै गयो नि त, हौसला बढ्दै गयो।
एक्ज्याक्टली, लाइफ त बाँकी रहेछ भन्ने भयो होइन त।
हजुर हो हो,
डिप्रेसन नै भएको के अरे व्यक्तिसँग तपाईँले उहाँलाई चाहिँ हुन्छ नि फेरि नयाँ जीवन दिनको लागि निकाल्नको लागि यति धेरै पहल गर्नुभएको थियो नि त, त्यो बेलामा लाग्दो रहेछ मतलब लाइफ के हो के हो भन्ने खालको धर्म।
लाग्छ, कता जाने हो थाहा नहुने नि हुँदो रहेछ। तर मैले गर्नुपर्छ, मैले हेर्ने कसले त, उहाँ थला पर्नु त मैले हेर्ने हो नि त। हामी एक रथका दुई पाङ्ग्रा हो नि त होइन।
एक्ज्याक्टली,
मैले नसक्दा उहाँले, उहाँले नसक्दा मैले गर्ने हो, म गर्नुपर्छ भन्ने नै थियो मलाई।
एकदमै।
बच्चाको लागि नि गर्नुपर्छ, उहाँको लागि नि गर्नुपर्छ, मेरो लागि नि गर्नुपर्छ भन्ने थियो।
त्यसपछि त एकदम धेरै माया गर्नुहुन्छ होला कि दाइले अहिले पहिलाभन्दा, मेरो बुढीले यत्रो दुःख गर्यो भन्ने हुन्छ होला नि, तर रेस्पेक्ट चाहिँ बढ्यो होला दिदी तपाईँप्रतिको दाइले गर्ने।
बढ्यो, बढ्या छ। पहिला नि त्यस्तो नभएको मैले माया पाएको छु, म त्यसको लागि भाग्यमानी नै हो।
I know, तर पनि अझ धेरै रेस्पेक्ट बढ्छ अरे कि मान्छेले आफूले आफूलाई भाग्यमानी ठान्छ अरे अझ मोर जुन पहिला हुन्छ नर्मल चल्दा त त्यसको भ्यालु अलिक कम नै हुन्छ कि मान्छेले जताउँदैन नि त। जब दुःख पर्छ त्यो दुःखमा आफ्नो मान्छेले साथ दियो भने चाहिँ उसले आफूले आफूले संसारकै भाग्यमानी पनि सम्झिन्छ अरे कि। दाइले त्यस्तो कुराहरू व्यक्त गर्नुहुन्छ कहिले?
व्यक्त त त्यस्तो गरिसिन्न,
जान्नु पनि हुन्न होला कि दाइले, मनमा भए पनि मनमै हुन्छ होला कि।
तर व्यवहारमा आउँछ नि त, व्यवहारमा आउँछ। मलाई कतै जान, म अहिले कलाकारिताको लाइनमा छिर्दा पनि मलाई उहाँको सपोर्ट थिएन भने त म कहाँ गर्न सक्छु त।
हो हो हो
उहाँले घरमा म्यानेज गरिदिएपछि त म निस्किन पाएको छु।
हो, मैले कमाइरहेको छु त किन काम गर्नु पर्यो भन्न पनि सक्नुहुन्थ्यो।
त्यो भनेको भए त म जान सक्दिनँ थिएँ नि त, मेरो रहर खुम्चिन्थ्यो। उहाँले ठिक छ तिमी नि जाऊ, तिमी नि गर नि त भनेर उहाँले सपोर्ट गरेर हो नि।
कस्तो राम्रो।
हजुर, उहाँकै सपोर्ट बिना त म नि असफलै हो। हजुर,
एक्ज्याक्टली, कस्तो राम्रो सपोर्ट, साथ, माया छ, यो अझ धेरै बढोस् भन्ने चाहिँ मेरो कामना पनि छ।
हस्, thank you.
Okay, thank you so much. आज फाइनली कुरा पनि भयो, एकदमै खुसी लाग्यो होइन, कति खुसीका कति दुःखका कुराहरू पनि सुन्न पाइयो। अब फर्दर प्लान के छ त्यो? अबको योजना जस्तो मुभी बाहेक अरू केही सोच्नु भएको छ? डिरेक्सनमा पनि तपाईँले सोच्नु भएको छ कि जस्तो लागिरहेछ मलाई अझै।
मैले सोचे हो, तर त्यसमा अझ मेरो पुगेको रहेनछ भनेर नि निखारिएको रहेनछु भन्ने नि फिल भएर ब्याक हट्या हो।
निखारिन जरुरी छ। ए ओके,
अब सँगसँगै अब यो ला शरणम भन्ने फिल्ममा नि छु, अब गर्दैछु।
अँ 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 राम्रो गर्दै जानु, धेरै धेरै शुभकामना भन्न चाहन्छु म। अन्तिममा अडियन्सलाई के भन्न चाहनुहुन्छ अब?
सर्वप्रथम त मेरा मनका कुराहरू यसरी भन्न पाएँ, हजुरको लागि धन्यवाद। र सम्पूर्ण मस्ती टिभी हेरिरहनुभएका दर्शकहरूलाई नि नमस्कार। अब कति गल्ती बोलेँ होला, मलाई इङ्ग्लिस एकदम न प्रोनाउन्सिएसनमा नि गाह्रो छ, कति मिस्टेक गरेँ होला, त्यसरी बुझिदिनु,
तर चिनेको छ मान्छेले, सीतादेवी तिमीसँग कस्तो छ भन्ने अडियन्सलाई पनि थाहा छ, टेन्सन नलिनु।
त्यसरी बुझिदिनु होला। अब जानी नजानी फेरि यो कस्तो बानी हुँदो रहेछ भने अरूले बोल्दा बोल्दा कोही कोही ठाउँ नक्कल गरेर इङ्ग्लिस बोल्न मन लाग्यो नि, शुद्ध चाहिँ नहुने कि, त्यस्तो भएको छ। त्यस्तो भयो भने क्षमा दिनु होला। भन्दै नमस्कार, धन्यवाद।
हस्, thank you so much. हस्।